प्लास्टिक नलगाइजाउँ होला। नै छैन रहेछ हौ। हेर्नु त आमा, वस्तुको लागि घाम। ल है साथी, अब भने चाहिँ मेरो भारी पुग्न पुग्न लाग्यो है सिस्नु। आमा ल हेर्नुहोस् है सिस्नुको चारो अब चाहिँ भारी पुरा यो बल्ल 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 बल्ल
आज चाहिँ आलु र
थाहा छैन, पहिला खाने हो त्यसपछि जोखाना हेर्नुपर्छ।
खाना खानु सुरु गर्यो। आज चाहिँ हामीसँग लट्टेको साग छ। ल म चाहिँ खाना खाएर सकिन्छु। यता चाहिँ अनिल राई चाहिँ खाना हुँदैछ भर्खरै।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कोइटमा। म अनिल राई अनि शर्मिला राई, हामी दुई डेली ब्लग गर्ने गर्छौँ र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा हामी आइसकेका छौँ। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ अनि मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन।
अनि
तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ, मस्त छौँ, व्यस्त छौँ। आज चाहिँ घाम लागिरहेछ, बिहान बिहानै मैले चाहिँ ब्लग स्टार्ट गर्छु, तर हाम्रोमा चाहिँ अहिले बिहानै लगभग 5:30 बजीतिर नै घाम झुल्किँदो रहेछ है। 5:30 नभए नै घाम झुल्किन्छ होइन। अनि शर्मिला चाहिँ बिहानै उठेर यहाँ जुठो भाँडासाँडाहरू गर्दैछन्, पानी सानी तताएका छिन् शर्मिला राईले। हामी खान्छौँ अनि हामी अब के के गर्छौँ हेर्दै गर्नु होला है त। मर्निङ भन्दै हुन गाइसहरूलाई।
गुड मर्निङ साथीहरू।
ल यता चाहिँ पानी सानी तताएर बिरालोले खाइदिएपछि क्या हो पाक गिरे यहाँ मग्छ केस्टीको चिया खाइन्छ अब एकछिन मजाले। यो चाहिँ ग्यास्ट्रिकको चिया हो साथी हो, ग्यास्ट्रिक हर्रो बर्रो डर्रो बेसार अदुवा के के मिसाएको हुँदो रहेछ। यसलाई चाहिँ खानुपर्छ के मजाले। ल शर्मिला राईले चाहिँ पानी लिँदैछन्। बिहानै खाली पेटमा पानी खानु स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। चेस गरेको। अब हामी के गर्छौँ, काम के छ?
तपाईँ चारो खोज्नु, म मेरो पिढा पो बोल्नु पऱ्यो।
पिरा चारो कता, चारो खोज्नु जानु?
त्यतै काट्नु न। आज बिहानलाई पकाउनु पर्दैन होला, बिहानलाई पट्कुनु अलिकति छ।
ए यता छ, पर्दैन पर्दैन भने म बाहिर जान्छु उता भेडे चोकतिर। घाम लागेको बेला आज सिस्नुको चारो काटी ल्याउनु पर्यो।
उता जानु भने भेरी चोकतिर।
ल साथीहरू, म चाहिँ अब चारो खोज्न जानु पऱ्यो जङ्गलतिर। अब जङ्गलमा के के चारोहरू पाउँछ होइन, लिएर आउनु पर्छ अरे। त मेरो डोका डोका नाम्लो बोकेर प्लास्टिक नलगाइजाउँ होला, प्लास्टिक डोका। ल साथीहरू, म चाहिँ अब लाग्नु पऱ्यो। सुँगुर छ यार, सुँगुर पाल्नु पनि दुःख छ हौ हाम्रोतिर। चारो कति नै पछि जङ्गलबाट खोजेर दिनुपर्छ। सिस्नो झारपात दिएपछि सुँगुरको मासु एक नम्बर अर्ग्यानिक, शुद्ध अर्ग्यानिकको पनि अर्ग्यानिक मासु उत्पादन हुन्छ हाम्रोमा चाहिँ। टक्क अहिले त गाउँघरतिर जे होस् रमाइलो राम्रो छ। गाउँघरमा अब सुँगुर पाल्नु सकियो भने चाहिँ अब काठमाडौँ लगिहाल्छ होइन, ड्याङ ड्याङ ठेकदारहरूले, अनि पैसा पनि ढ्वाक्क आउँछ क्या। एकैचोटि 4-5 वटा बेच्न पाइयो भने 50-60 हजार जति आउँछ। अब गाउँमा काट्यो भने चाहिँ तपाईँहरूको के हुन्छ भने गाउँमा चाहिँ अब प्रायः जस्तो उधारो चल्छ होइन, अनि उधारो अब नदिउ पनि नहुने, छरछिमेकमा आफन्त इष्टमित्र हुन्छ अब गाउँठाउँमा। उधारो खाएपछि तपाईँको अब तिर्दैनन् वर्ष दिनसम्म, अनि 10 चोटिसम्म जानुपर्छ उठाउनु, दिँदैन।
अनि त्यो उठाउनु जाँदा जाँदा दिक्क भइन्छ नि, अलिअलि उठेको पैसाहरू पनि सकिन्छ। यसो अब गाउँघरतिर हिँडेपछि पैसा उठाउनु जाँदाखेरि साथीभाइ भेटिन्छ, आफन्त भेटिन्छ, यसो खानै पऱ्यो होइन। त्यही भएर गाउँमा काट्दा चाहिँ ठिकै हुन्छ। अब अहिले चाहिँ डल्लो डल्लै झ्याप्प झ्याप्प काठमाडौँ लाने भएकोले चाहिँ निकै सुँगुर पाल्दा पनि गाउँठाउँमा त्यस राम्रै छ। झारपात दिएर पालेको सुँगुर चाहिँ मासु चाहिँ एकदमै राम्रो हुन्छ, तर अब त्यति बढ्दैन। वर्षमा अब त्यही 100 केजी 120 केजीसम्मको हुन्छ। अब अर्को चारो दिएर अब अलिकति तराईतिर अलिक गर्मी ठाउँतिर पाल्यो भने त अब 6-7 महिनामै तपाईँको क्विन्टल नाग्नु सुँगुरहरूले होइन। हस् त्यस्तै छ, यसो हेर्दै गर्नु होला। हामी अब जङ्गलकै बाटो हुँदै लगभग मलाई चारो ल्याउनु चाहिँ 1-2 घन्टा जस्तो लाग्छ होला। म अब यहाँदेखि यो खोल्सा खाल्छु। अब पला छ अहिले त, अब बर्खाको टाइम होइन, चारो प्रशस्तै हुन्छ। जाँगर चाहिँ हुनु पऱ्यो। अब जाँगर छैन भने चाहिँ तपाईँको फेरि सुँगुर नपाल्नु हुन्छ। दिनमा एक डोको, पुरै एक डोको चारो दुईचोटि पकाउनुपर्छ यत्रो भाँडामा। यस्तो पत्करेर झऱ्यो पानी पर्छ कि हो। ल घट्टे खोलो हेर्नुहोस् है, आमा बबाल भोल आएछ, सबै खाला खुलुत खोलिलगेछ त यतातिर बाटो साटो पनि यहाँ। ए अस्तिको दिनको पानीले त यार उतातिर पहिरो पनि गएछन्। ए बाटै झनै झरेछ यार स्याटै। ए बाटो अलिकति बाँकी रहेछ यार। ओहो यो त झर्छ क्या हौ, झर्छ जस्तो छ त यार। यस्तो छ अस्ति दिनको पानी डेन्जर पानी आएको थियो है, बाल्टीबाट पानी खनाए जस्तो आएको थियो। पुरै भल गरेछ खोलामा। त्यस्तो बेसरी खोलामा भल गरेपछि चाहिँ खोलाको लेउहरू सबै बगाइलान्छ कि साथीहरू। त्यही भएर माछाले बेसरी ठुङ्छ। अहिले चाहिँ बल्छी खेल्ने सिजन हो, बल्छीमा माछा पर्छ यस्तो भल आएपछि। ल रुख ढलेर पुरै बाटो ब्लक गर्दैछ। ए मजाले ढलेछ पातले रुख, मुनिबाट छिरेको के भएर ढलेछ। ल साथीहरू अब भने चाहिँ म चारो खोज्ने ठाउँतिर आइपुगेको छु। आज चाहिँ म भाङराङ सिस्नु भन्छ, भाङराङ सिस्नुको चारो लगेर जान्छु साथीहरू। त्यही भएर मैले चाहिँ पन्जा सन्जाहरू पनि मजाले लिएर आएको छु। यो चाहिँ गन्जेटार एरिया भन्छ, यो चाहिँ तिम्माको आसपास हो। अब यो जङ्गलतिर म चारो खोज्छु। हेर्नुहोस् है कटुस पनि कस्तो दामी फुलेको छ। अहिले चाहिँ अब मौरीले लाउने सिजन हो। यो कटुसको मह चाहिँ हुन्छ राम्रो भन्छ, कालो हुन्छ अनि मिठो पनि हुन्छ। अनि तपाईँको यो चाहिँ सुगरको बिरामीले पनि यो सरी कटुसको मह चाहिँ खान मिल्छ भन्छ। कहाँसम्म सत्य हो होइन। यस्तो छ, पानी पर्छ कि हो, अँधेरो अँधेरो हुँदैछ। बिहान त राम्रो भएको थियो, फेरि दिउँसो चिउडो गर्नु जानुपर्ने छन्। हातहरू यसो पनि गर्नु हुँदै छैन, दुखेर सुनेर पुरा झारू खोल्दा खोल्दा गाह्रो छ। यस्तै छ। ल यो खोल्सातिर पस्नु पऱ्यो अब चारो खोज्नलाई। मजा खोजेर गइन्छ।
यता चाहिँ खोजेको छैन कि अहिले त गाउँभरि सुँगुर पाल्ने मान्छे पहिले चार पाँचवटा सुँगुर पालेको छ। अनि डेली जङ्गलबाट चारो बारीमा अहिले भएको छैन। ल यही सिस्नु हो मैले खोज्ने साथीहरू, हेर्नुहोस् है, यसलाई चाहिँ भन्छ भाङ्राङ सिस्नु। यो सिस्नुको चारो एकदमै गजब हुन्छ सुँगुरलाई। मासु पनि यो चारो खुवाएको चाहिँ मासु पनि एकदम टेस्टी हुन्छ भन्छ। अनि यो चाहिँ पछि फुल्छ, यो मान्छेले खानु मिल्छ यो सिस्नु। अनि पछि फुल्छ, यसको फुल चाहिँ भदौतिर फुल्छ। फुल चाहिँ यसको फुल तपाईँको एकदम राम्रो हुन्छ, यस्तो मिठो हुन्छ, यस्तो दामी हुन्छ, स्वास्थ्यको लागि त एकदम राम्रो हो। अब स्टार्ट यो मेरो कता छ पन्जाहरू, पन्जा अब यो लाउनुपर्छ कि नत्र चिल्छ।
गर्नु पऱ्यो।
ग्लोभ यो कचिया छ, कचियाले च्याट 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 काट्ने हो। ल पन्जा सन्जा रेडी, कचिया पनि रेडी। अब यसलाई चाहिँ चट्टै काट्नुपर्छ कि, खेतमा काट्नु हुँदैन, फेरि पाक्दैन, टुपी टुपी पारेर लानुपर्छ। यस्तो गर्ने हो। नत्र चाहिँ ल यस्तो गर्दै लाने है साथीहरू। सिस्नु यार आमा। ल साथीहरू, अब चाहिँ म अलिक अप्ठ्यारो भयो कि एक्लै खिच्दै आफै काट्नलाई। अब म तपाईँहरूलाई एकैचोटि यसरी नै काटेर भारी लाउने हो। यही सिस्नु म लान्छु। अब भारी पुऱ्याएर तपाईँहरूलाई म देखाउँछु त टम्म एक टोक। ल साथीहरू, म चाहिँ अहिले यस्तो झ्याप्सी घारीमा छु, पुरै जुगा पनि लाग्छ यता चाहिँ, चारै छैन रहेछ हौ। हेर्नु त आमा, वस्तुको लागि घाँस चाहिँ टन्नै रहेछ हौ। यस्तोमा वस्तुहरू गाई भैँसीहरू चाहिँ चराउनु ल्यायो भने टक्कै छिट्टै अफो छ क्या, हिँड्दा हिँड्दै यार। ल है साथी, अब भने चाहिँ मेरो भारी पुग्न पुग्न लाग्यो है सिस्नु। आमामा यस्तो जङ्गल छ। ल हेर्नुहोस् है सिस्नुको चारो, अब चाहिँ भारी पुऱ्यायो, बल्ल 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 अब चाहिँ लागिन्छ।
घर
चिलेर साह्रो नमिठो चिलाइ नै, चारो त ठिक हुन्छ, यो अडिलो पनि हुन्छ, सुँगुरलाई एकदम पोसी पनि हो। मासु पनि एकदम यस्तो यो सिस्नु खाएको चाहिँ टेस्टी हुन्छ क्या। पुरै कुहिरो लागेर हेर्नु त आमामा, कताबाट जानु म अब, बाटै छैन, झ्याप्सी झ्याप्सी छ सबै। काट्नु पऱ्यो अब चाहिँ, के गर्नु भयो आमामा।
ल साथी हो, लाग्यो, अब भेटौँ घरमा है त।
बाटो पनि कति साह्रो झ्याप्सी हो, राम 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 राम।
बाटै छैन त, घाँस पलाएर सबै कुहिरो लागेर त्यस्तै पानी पर्ला पर्ला जस्तो भइसक्यो। भोक लागेर आफू त्यस्तै,
भोक लागेर आफू त्यस्तै, यहाँ मान्छे मर्ला मर्ला जस्तो भइसक्यो।
ल अब भने चाहिँ म आइसकेको छु है साथी हो घर, बल्ल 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 आइपुग्यो। शर्मिला यहाँ आऊ, हेर तल्लोपट्टि एउटा आउन फास्ट। के गर्दैछ केटी? Hello madam, where are you now? Come here. ल आइपुग्यो अब। खाना पाएको? फलफुलहरू ताजेको छैन होला। यो दहमा चाहिँ पाल परेछ कि के हो, कहिले भरेन मान्छेको ढाँड परे जस्तो छ। Oh my God, oh my God, चारो यहाँ बिसाइदिनु ब्रो।
पुतुक्कै भए नि म त तिम्रो कुराले।
के छ सुँगुरहरू? आमा बलियो न बलियो केटो यार, बिहाउँछ भनेको त लास्टै मोटा यार। ल साथीहरू अब आइपुग्यो चारो सारो लिएर होइन। हामीले चाहिँ यस्तो जङ्गलको सिस्नो झारहरू खुवाउँछौँ सुँगुरलाई, एकदमै अर्ग्यानिक तरिकाले पकाइन्छ, अर्ग्यानिक नुन बाहेक केही पनि हालिँदैन। यस्तै छ हाम्रो
जुगाले टोकेर हेर्नु त खुट्टामा, आमा ब्लड पुरै जाँदैछ। जुगा चाहिँ त्यति झरेछ साला, खाइस मेरो खुन।
यस्तै छ। ल यता चाहिँ चारो, यो चाहिँ आजको लागि पकाइसकेको छ। त्यो लिएको चाहिँ अब भरे पकाउने हो, भरे भोलिको लागि।
ल यता चाहिँ तरकारी, गुन्द्रुकको राष्ट्रिय तरकारी र आलुको चना पाक्दैछ। खाना पाइसकेको छ। अब चाहिँ हामी
खाना खान्छौँ, बिहानको काम सकेर आइसक्यो। आज
के को बिदा छ अहिले?
आज शनिबार हो।
हिजो र
आज चाहिँ आलु र तरकारी है साथीहरू।
ल साथीहरू खाना खान थाल्यौँ हामी चाहिँ। अब बिहानको काम सकेर पानी पुरै पर्न थाल्यो। अब दिउँसो के गर्छौँ हामी थाहा छैन, पहिला खाने हो त्यसपछि जोखाना हेर्नुपर्छ। साग लट्टेको यार।
भात र तरकारी दियो खालको गरी खाना खानु सुरु गर्यो। आज चाहिँ हामीसँग लट्टेको साग छ यो चाहिँ।
पानी त झरा आउँछ यो।
अँ जस्तो छ।
खाना अलिकति खाऊ न। बाँस राष्ट्रिय तरकारी गुन्द्रुक खाने नि। तिमी कति खाने राख नि, सबै हालिदेऊ नि।
मलाई पुग्छ।
पुग्यो? सबै हालिदियो, त्यसो भए म खान्छु।
कति लाग्दैन।
सागमा म त यसरी खान्छु त। पुग्यो तिमीलाई?
ल सब खाना पनि पुग्यो, तरकारी पनि पुग्यो, तरकारी पुग्यो।
ए कसम सागपात चाहिँ लास्टै मनपर्छ मलाई, किन हो हेर्नु त लट्टेको साग। आमा कस्तो मान्छे है, खानुपर्छ नि त होइन।
पानी पर्ने छ आज बेसरी थियो।
ल म चाहिँ खाना खाएर सकेको छु। यता चाहिँ अनिल राई चाहिँ खानु हुँदैछ भर्खरै। बिरालो खै अघि एक पुरी बिस्कुट खाइहालेको छ, त्यसलाई माम लगाइदिनु पर्ने छ अलिकति घिउसँग।
नाम दिनुपर्छ, बोजूसँग देऊ न।
बोसो ए अँ बोसो छ त नि साँच्चै।
ल साथीहरू, हामी चाहिँ अब खानासाना खाइसक्यौँ, मजाले बिहानको खाना खाइयो। कस्तो पानी आउनु थालिहाल्यो हौ। आमा पुरै कालोमा कालो पानी आउँदैछ। कतै छ हौ केटा ढोका आएको। ल अब चाहिँ साथीहरू हामीले बिहानको कामसाम गऱ्यो, चारो सारो खोज्न गएको थिएँ अनि म चाहिँ होइन, विशेष गरेर आज चाहिँ चारो हाम्रो गाउँमा, हाम्रो छर छिमेक हाम्रो गाउँमा चाहिँ यस्तै झारपातहरू सिस्नोहरू गफले त भन्छ, खोला खाल्सी पलाउँछ त्यो जस्तै चारोहरू खाइन्छ र एकदम अर्ग्यानिक मासु उत्पादन हुन्छ हाम्रो गाउँठाउँको चाहिँ, एकदम स्वादिलो हुन्छ, मिठो हुन्छ मासु। सो हामीलाई तपाईँहरूलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै माया साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यसरी नै हाम्रो भिडियोहरू सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै इन्जोय गर्नु होला। अनि इन्जोय गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो भिडियोमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हेर्दै गर्नु होला Sharmila blog rural Nepal quest. Okay, bye bye.